आज कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन देशभर हर्षोल्लासका साथ मनाइँदै। ब्रान्डेड विदेशी मदिराको नक्कली उत्पादन गरी बिक्री वितरण गर्ने 5 जना पक्राउ। महानगरले खाली गरायो राजधानी विभागको पार्किङ एरिया। राजधानी विभागले विज्ञप्ति निकाल्दै भन्यो, आइतबारदेखि पार्किङ खुल्ला गर्छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अराजक गतिविधिलाई बढावा दिइरहेको कङ्ग्रेस नेता मिन विश्वकर्माको टिप्पणी। आगामी निर्वाचनमा एमालेको पक्षमा जनमत आउने वातावरण बनाउन एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। नेपाली सिनेमालाई हलहरूमा प्रदर्शनका लागि थोरै स्थान दिएको भन्दै अभिनेता प्रदीप खड्काको आक्रोश, चोकमा प्रोजेक्टर राखेर फिल्म चलाउँछौँ। बागमती प्रदेशले स्वर्ण पदक विजेतालाई मासिक 6000 रुपियाँ भत्ता दिने। बालेन शाहको डोजर कारबाही हिजोसम्म मात्रै, आजदेखि महानगरको टिम जाने। कपिलवस्तुमा गोली हानी एकजनाको हत्या। सशस्त्र प्रहरी बलले ग्यास हटाएर इन्डक्सन जोड्ने 17 चार्जिङ स्टेसन पनि खोल्दै। निहारिका राजपुतलाई मधेस सरकारले 5 लाख रुपियाँ सहयोग गर्ने। करिश्मा मानन्धरको घरमै पुगेर निहारिकाले फिर्ता दिइन् पैसा र आफ्नो छोरालाई किनिदिएको चस्मा। बेजिङ छेउको काउन्टीमा एकजना कोभिड संक्रमण पुष्टि भएपछि लकडाउनको घोषणा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज दैनिक 5 दाना छोकडा खाँदा शरीरलाई कस्तो फाइदा हुन्छ, यो सम्बन्धी जानकारीसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीको न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल भाद्र महिनाको 11 गते शनिबार, इस्वी सम्वत 2022 अगस्त 27 तारिक। आज कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन, साथै आज मोतीराम भट्ट जन्म जयन्ती पनि। बुबाको मुख हेर्ने पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट लिएर तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो न्युज बुलेटिन नछुटाइकन हेर्न सक्नुहुन्छ। तपाईँमा सही सूचना पुर्याउने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनुहोला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ आज परेको कुशे औँसी र यसको महत्त्व र महिमाको प्रसङ्गबाट। सनातन हिन्दू दर्शन र परम्परामा केही तिथिहरू विशेष प्रकृति र महत्त्वका छन्। यसमध्ये पूर्णिमा र औँसी पनि हुन्। औँसीहरूमध्ये कुशे औँसी एक विशेष र महत्त्वपूर्ण तिथि हो। यो पूर्वीय सनातन हिन्दू परम्परा अनुसार भाद्र महिनाको कृष्ण औँसी तिथिका दिन पर्छ। यस दिन बुबाको मुख हेर्ने दिनको रूपमा पनि प्रख्यात छ। यस दिन छोराछोरीहरूले आफ्ना जीवित बुबाहरूलाई विभिन्न तौर तरिकाबाट आफ्नो बुद्धि, बरकत र गच्छे आदि अनुसार विशेष मान र सम्मान गर्छन्, प्रसन्न बनाउँछन् र बुबाबाट आशीर्वाद प्राप्त गर्छन्। बुबा नहुनेहरूले भने विभिन्न पवित्र स्थलहरूमा गई मृतक बुबाको नाममा श्राद्ध तर्पण गरी यथाशक्य सिधा र दान गर्छन्। कथम कदाचित नजिकमा धार्मिक पवित्र स्थल नभए वा नपाइए वा पाएक नपरे आफ्ना कुल परम्परा र प्रचलन र रीति अनुसार नजिकको पँधेरा, पोखरी, धारा आदिमा गई वा घरमै बिहानै स्नान गरी बुबाको श्राद्ध कर्म गर्छन्। कुशे औँसी मूलत कुशबाट नामकरण गरिएको हो। कुश सनातन हिन्दू दर्शनमा भगवान विष्णुको प्रतीकको रूपमा लिइन्छ। साथै आज नेपाली साहित्य नक्षत्रका युग कवि मोतीराम भट्टको जन्म जयन्ती विशेष कार्यक्रम गरी मनाइँदैछ। युग कवि भट्ट नेपाली साहित्यका प्रथम गजलकार हुनुहुन्छ। जीवनीकार, समालोचक तथा माध्यमिक कालका प्रवर्तक पनि हुनुहुन्थ्यो। थोरै बाँचेर नेपाली साहित्यमा अत्यन्तै धेरै योगदान पुर्याउने उहाँ नेपाली साहित्यका प्रत्येक व्यक्तित्व होनार प्रतिभा मानिनुहुन्छ। 1940देखि 1967 सालसम्मको नेपाली साहित्यमा सिंगारिक धाराको सुरुवात मोतीराम भट्टले गर्नुभएको थियो। कुमाउँगढका पण्डित दयाराम भट्ट र रिपु मर्दिनी देवीको कोखबाट 1923 साल भाद्र 25 गते कुशे औँसीका दिनमा काठमाडौँको भोसीको टोलमा उहाँको जन्म भएको थियो। नेपाली साहित्य कौशलतालाई मलजल गर्न र त्यसको विकासका लागि उहाँले आफ्नो जीवनको अन्त्यसम्म कम समयमा गरेको प्रयास अतुलनीय छ। नेपाली साहित्यमा समालोचनाको प्रारम्भ गर्ने मोतीरामलाई आदिकवि भानुभक्तसँगै श्रद्धापूर्वक लिइने पहिलो नाम पनि हो।
नेपाल प्रहरीले ब्रान्डेड विदेशी मदिराको नक्कली उत्पादन गरी बिक्री वितरण गर्ने 5 जनालाई पक्राउ गरेको छ। शुक्रबार प्रहरीले पत्रकार सम्मेलन गरी नक्कली मदिरा उत्पादन गरी बेच्ने 5 जनालाई सार्वजनिक गरेको हो। विदेशी ब्रान्डका ब्ल्याक लेभल, ज्याक डेनियल्स लगायतको ब्रान्डमा नक्कली मदिरा उत्पादन गरेर बेच्ने समूहलाई प्रहरीले कोटेश्वर र भक्तपुरबाट पक्राउ गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै काठमाडौँ प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भरत बोहराले भदौ 5 गते कोटेश्वर क्षेत्रमा नक्कली मदिरा बिक्री वितरण गरेको सूचना पाएको आधारमा तत्काल प्रहरी परिसर काठमाडौँ र प्रहरी प्रभात कोटेश्वरबाट विशेष प्रहरी परिचालन गरी उनीहरूलाई पक्राउ गरिएको हो। उहाँले अनुसन्धानमा हरि ओलीसहित 5 जना नक्कली मदिरा बनाएर बेच्ने कार्यमा संलग्न भएको बताउनु भएको छ। प्रमुख बोहराले नक्कली मदिरा बनाएर बेच्नेमा दोलखाका हरि ओली, भगवान बस्नेत, विशाल ओली, रामेछापका मनोज खत्री र गोपी श्रेष्ठ रहेका छन्। उनीहरूले स्वदेशी मदिरामा थोरै विदेशी मिसाएर बोतलमा हालेर विभिन्न नाइट क्लब, लन्च, डिस्को, विभिन्न मदिराका डिलर, दोहोरी र डान्स बारमा बिक्री वितरण गर्ने गरेको भेटिएको छ। उनीहरूले स्वदेशी मदिराको अन्तशुल्क स्टिकर झिकेर बोतलमा लगाएर बेच्ने गरेको पाइएको छ। प्रमुख बोहराले उनीहरूले स्टक क्लियरेन्स भन्दै बजार भाउभन्दा 1000 रुपियाँ सस्तोमा यो मदिरा बेच्ने गरेको भेटिएको छ। प्रहरी प्रमुख बोहराका अनुसार भगवान बस्नेतले सञ्चालन गरेको फ्याक्ट्रीबाट 2 बोतल ब्ल्याक लेभल, 3 बोतल रेड लेभल, 3 बोतल खुकुरी रम र 90 बोतल 8848 भोड्का बरामद भएको छ। त्यस्तै कोटेश्वर बस्ने हरि ओलीको कोठाबाट पनि डबल ब्ल्याक 8 बोतल, ब्ल्याक लेभल 11 बोतल, ज्याक डेनियल्स 11 बोतल, गोल्डेन वाक लेखेको खाली बोतल 96वटा बरामद भएको छ। नक्कली मदिरा बनाएर बेच्ने 5 जनालाई कालोबजारी तथा सामाजिक अपराध सजाय ऐन अन्तर्गतको कसुरमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 7 दिनको म्याद थप गरी प्रहरी हिरासतमा राखिएको छ। काठमाडौँ महानगरपालिकाले त्रिपुरेश्वर स्थित राहदानी विभागको पार्किङ एरिया खाली गराएको छ। महानगरले शुक्रबार पार्किङ प्रयोजनका लागि अनुमति लिएर ग्राहक प्रतीक्षालय बनाएको विभागको पार्किङ एरिया खाली गराएको हो। राहदानी विभागले पार्किङ एरियाको लागि भनेर नक्सा अनुमति लिएर राहदानी बनाउन आउनेहरूका लागि बस्नका लागि बेन्च बनाएको थियो। केही दिन यता महानगरले यसरी अनाधिकृत रूपमा बनाइएका संरचनाहरू हटाउन तीव्रता दिँदै आएको छ। यसअघि महानगरले सुन्धारा स्थित काठमाडौँ मल, आरबी कम्प्लेक्स, नयाँ बानेश्वर स्थित अल्फा बिटाको अनाधिकृत संरचनाहरू हटाइसकेको छ। यो सँगै त्रिपुरेश्वरमा रहेको राहदानी विभागले आफ्नो अन्डरग्राउन्डमा रहेको होल्डिङ एरियामा पार्किङ खुल्ला गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले बेसमेन्टमा रहेको प्रतीक्षा कक्ष हटाउन भन्दै कुर्सीहरू हटाएर खाली गरेपछि विभागले एक सूचना जारी गर्दै खुल्ला गर्ने बताएको छ। विभागले आइतबार बेसमेन्ट खुल्ला गर्ने भन्दै विभाग बाहिर सडकमा पार्किङ नगर्न र कार्यालयमा सेवाग्राही मात्रै आउन पनि सूचना मार्फत अनुरोध गरेको छ। राहदानी विभागले आइतबारदेखि बेसमेन्टमै पार्किङ गर्ने जानकारी सहितको सूचना निकालेपछि मेयर बालेन शाहले विभागलाई धन्यवाद दिनुभएको छ। सत्तारूढ नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मिनबहादुर विश्वकर्माले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अराजक गतिविधिलाई बढावा दिएको टिप्पणी गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर शाहले अनाधिकृत रूपमा बनाइएका भौतिक संरचनाहरू डोजर लगाएर भत्काउने काम गरिरहँदा कङ्ग्रेस नेता विश्वकर्माको यस्तो प्रतिक्रिया बाहिर आएको हो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले कानुनी दायरामा ल्याएर कारबाही गर्ने अधिकार हुँदाहुँदै मेयर शाहले ती भौतिक संरचनाहरू हटाउँदा अराजकता सिर्जना गरेको भन्दै आपत्ति जनाउनु भएको छ। गृहमन्त्रीलाई बन्दुक चलाउने अधिकार भयो भन्दैमा बन्दुक चलाउन नमिल्ने तर्क गर्दै नेता विश्वकर्माले स्थानीय तहको बजार व्यवस्थापन गर्ने नाममा मेयरहरूले अराजक गतिविधि गर्न नहुने बताउनुभयो।
हिजो अस्ति नै पनि मेयर साहबको अघि हामीले भन्यौँ, डङ डङ भत्काउँदै हिँड्दै हुनुहुन्छ नि त, होइन? अब त्यो हो त, हाम्रो सिस्टमले मागे त्यो हो त, त्यसको कानुनी प्रक्रिया छैन। अब भोलिदेखि बजारमा सबै मेयर आफैले भत्काउँदै हिँड्ने हो भने त गृहमन्त्रीलाई बन्दुक चलाउने अधिकार छ पुरा प्रहरीहरूको, होइन? स्थानीय तहमा सबै बजार व्यवस्थापन गर्न मेयरलाई हक छ भने त शान्ति सुरक्षाको व्यवस्था पुलिसले सकेन भनेर गृहमन्त्री आफै रिभल्भर बोकेर हिँड्नुभयो भने के हुन्छ? हामीले हाम्रो सिस्टमलाई कति व्यवस्थित र अनुशासित गरी सञ्चालन गर्छौँपट्टि चाहिँ हामीले छलफलै पो त्यता केन्द्रित नगरे हो कि, अनि हामी दोष एकअर्कालाई लगाइराखेको छौँ। त्यसो भएको हुनाले हामी ओपन हुनु पर्यो, डेमोक्रेटिक एक्सर्साइज गर्नलाई चाहिँ ओपन हुनु पर्यो। रुल अफ लको कुरा गर्ने हो भने रुल अफ ललाई चाहिँ हामीले एक्टिभेट गर्नु पर्यो, ललाई चाहिँ हामीले प्रायोरिटीमा राख्नु पर्यो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा जनमत एमालेको पक्षमा आउने वातावरण बनाउन निर्देशन दिनुभएको छ। शुक्रबार ललितपुरको च्यासलमा अवस्थित पार्टी केन्द्रीय कार्यालयमा सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आगामी निर्वाचनमा जनमत एमालेको पक्षमा आउने वातावरण बनाउन निर्देशन दिनुभएको हो। उहाँले जनता अलमलमा पर्न सक्ने भन्दै उनीहरूलाई अलमलबाट मुक्त गरेर एमालेको पक्षमा आउने वातावरण बनाउने जिम्मेवारी पार्टीका नेता कार्यकर्ताहरूको काँधमा रहेको बताउनुभयो। उहाँले जनमत एमालेको पक्षमा पार्ने र सो जनमतको रक्षाका लागि आवश्यक तरिका र उपायहरू अवलम्बन गर्न निर्देशन दिनुभयो। अध्यक्ष ओलीले निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष बनाउनका लागि प्रभावकारी भूमिका खेल्न पनि आग्रह गर्नुभयो। निष्पक्ष निर्वाचन गराउनका लागि सरकारलाई दबाब दिनुपर्ने र सम्बन्धित निकायलाई बेठिक काम गर्न रोक्नुपर्ने उहाँको भनाइ थियो।
जनताका बीचमा जाने र जनतालाई व्यापक समर्थनमा अलमलबाट मुक्त गरेर एमालेको पक्षमा आउने वातावरण बनाउने त्यो जिम्मेवारी हाम्रो काँधमा छ।
त्यस्तै नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनको छलफलका लागि 9वटा समूह बनाएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा शुक्रबारदेखि सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। अध्यक्ष ओलीले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनको छलफलका लागि बैठकले 9वटा समूह बनाएको छ। बैठकका बारेमा सञ्चारकर्मीलाई जानकारी दिँदै एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले अध्यक्षको राजनीतिक प्रतिवेदन र आगामी निर्वाचनको उम्मेदवारीका लागि मापदण्ड तथा प्रक्रियाको छलफल गरी ती समूहले आज बस्ने बैठकमा प्रस्तुति राख्ने बताउनुभयो। अभिनेता प्रदीप खड्काले चलचित्र प्रकाशलाई हलहरूमा प्रदर्शनका लागि स्थान नदिएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले नेपाली कथावस्तु बोकेको बौद्धिक चलचित्रलाई हलहरूले प्रदर्शनका लागि स्थान नदिएको बताउनु भएको हो। अभिनेता खड्काले दर्शकको माग आइरहेको अवस्थामा समेत आफूलाई निराश बनाएर हलहरूले स्थान नदिएको गुनासो गर्नुभयो। उहाँले प्रकाशलाई 3 बजेपछिको सोहरू पनि नदिएको र बिहानको सोहरू पनि नदिएको बताउनुभयो। उहाँहरूले ठूलो हलहरूले नै नेपाली फिल्महरूलाई व्यवस्था गरेको भन्दै अब फिल्म चोक चोकमा प्रोजेक्टर बनाएर देखाउनु पर्ने भएको बताउनुभयो। उहाँले प्रकाश फिल्म पैसा कमाउनका लागि नभई कर्णालीको कथा देखाउने मूल उद्देश्य रहेको बताउनुभयो। उहाँले सो नपाए चोक चोकमा प्रोजेक्टर लगाएर फिल्म चलाउने बताउनुभयो।
3 बजे पछाडि प्रकाशको सो नै छैन। ललितपुर हो मेरो घर, ललितपुर भनेको उहाँ लेले डाँडासम्म पर्छ होइन। त्यहाँको सबैभन्दा नजिकको राम्रो स्तरीय हल भनेको लाबिम हो। त्यहाँ 3 बजे पछाडि सो छैन। शुक्रबार मान्छेहरू काम हुन्छ के हुन्छ, फिल्म हेर्ला। मेरै परिवारका मान्छेले फिल्म हेर्छु भन्दाखेरि मैले कि प्लेन चढाएर उता पठाउनु पर्ने भयो, बिर्तामोड पठाउनु पर्ने भयो होइन, कि चाहिँ ट्याक्सी रिजर्भ गरेर यतापट्टि उसमा पठाउनु पर्ने भयो। म सबै हललाई भन्दिनँ, अरू जो इन्डिभिजुअली आफ्नो उसमा हुनुहुन्छ उहाँले राम्रो दिनुभएको छ, बिहान दिउँसो बेलुका गरेर ब्यालेन्स गरेर दिनुभएको छ। तर जो सबैभन्दा ठुलो जो लिडर भनिएको छ उहाँले चाहिँ कस्तो गर्नुभएको छ, अरू फिल्मलाई 5 बजे पछाडि 3, 4, 5 बजे पछाडि विशेष गरी 2-2 सो, 9 बजे सो, 8 बजे सो, 6 बजे सो दिनुभएको छ। मैले प्रुफ पनि राखेको छु है। अहिले बोल्दै गर्दा नै 2-4 सो थपिसकेको भए पनि मलाई थाहा छैन, किनभने मैले हिजो दरबारमार्ग जस्तो ठाउँमा मैले प्रकाश जस्तो एउटा वैचारिक फिल्म देखाउन र वैचारिक फिल्म हेराउन चाहेको व्यक्तिहरूलाई बोलाउन चाहेको ठाउँमा फिल्म छैन भनेर हिजो मैले दिउँसो बोल्दाखेरि दरबारमार्गमा आज बिहान एउटा सो आइसकेको रहेछ होइन। अब यति बोलुन्जेलसम्म अरू सो थपिया छ के छ मलाई थाहा छैन, तर मैले जुन थटमा जुन फेजबाट मैले कुरा उठाउन सुरु गरेँ त्यो बेलाको प्रुफहरू मसँग छ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पहिचान अधिकार सहितको सङ्घीयताको मुद्दा मिलेका कारण नेकपा माओवादी केन्द्रसँग चुनावी तालमेल गरेको बताउनु भएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहनुभएका भट्टराईले शुक्रबार पार्टीको काठमाडौँ जिल्ला प्रथम भेलालाई सम्बोधन गर्दै माओवादी केन्द्रसँग तालमेल गर्नुका कारण खुलाउनु भएको हो। उहाँले आफूहरू प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पहिचान र अधिकार सहितको सङ्घीयताको पक्षमा रहेको र माओवादी केन्द्र पनि सोही पक्षमा रहेकाले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा चुनावी तालमेल गरिएको बताउनुभयो। उहाँले अहिलेको सङ्घीयता अपूर्ण छ भन्ने कुरामा माओवादी केन्द्रले उतिबेलै नोट अफ डिसेन्ट लेखेको पनि उल्लेख गर्नुभयो। अध्यक्ष भट्टराईले माओवादी केन्द्रसँग सुशासनको सम्बन्धमा भने अन्तर्विरोध रहेको प्रश्न पार्नुभयो। उहाँले आफूहरू राम्रो काम गर्ने र गलत तत्त्वहरूलाई साथ दिन नहुने पक्षमा रहेको भन्दै यस सम्बन्धमा माओवादी केन्द्रसँग कुरा नमिलेको बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले दशैं तिहारको समयमा कालोबजारी रोक्न स्थानीय तहले बढी सक्रियता देखाउन आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार सङ्घ प्रदेश स्थानीय तह समन्वयन समितिको बैठकमा बोल्दै मन्त्री बडुले चाडबाडमा कालोबजारी रोक्न स्थानीय तहले बजार अनुगमनमा जोड दिन आवश्यक रहेको बताउनुभयो। उहाँले चाडबाडको समयमा बजारमा कालोबजारी मूल्यवृद्धि रोक्नका लागि सङ्घ प्रदेश र स्थानीय तहले प्राथमिकता दिएर बजार अनुगमन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले निष्पक्ष निर्वाचनको सुनिश्चितता गर्न सरकारसँग माग गर्नुभएको छ। शुक्रबार काठमाडौँमा भएको मंगला देवी सिंहको 27औं स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचन निष्पक्ष र धाँधली रहित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले यसैका निर्वाचन पनि नेपाली कंग्रेसले इमान्दारितापूर्वक पूर्ण गरेको र अहिले पनि कंग्रेसकै नेतृत्वमा सरकार रहेकाले धाँधली रहित निर्वाचन गराउनतर्फ सरकार लाग्नुपर्ने बताउनुभयो। नेता सिंहले निर्वाचनपछिको नयाँ सरकारले संविधानले दिएको अधिकारलाई सुरक्षित र संस्थागत गर्दै नागरिकले चाहेको जीवन र जीविकोपार्जन सहज बनाउने कुरामा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले आगामी दिनमा नेपाली कंग्रेस आर्थिक क्रान्ति र सम्पन्नताको अभियानमा लाग्ने बताउनुभयो। बागमती प्रदेश सरकारले प्रदेश सरकारको प्राथमिकतामा परेका खेलहरूमा नवौं राष्ट्रिय खेलकुद 2079 अन्तर्गत स्वर्ण पदक विजेता खेलाडीलाई प्रोत्साहन गर्ने उद्देश्यले मासिक 6000 रुपियाँ भत्ता दिने भएको छ। शुक्रबार काठमाडौँमा नवौं राष्ट्रिय खेलकुद 2079 बागमती प्रदेशको तयारी तथा सहभागिताबारे जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा प्रदेश खेलकुद परिषद बागमती प्रदेशका सदस्य सचिव सूर्यलाल भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले यस वर्षबाट बागमती प्रदेश सरकारले प्रदेश सरकारको प्राथमिकतामा परेका खेलहरूमा नवौं राष्ट्रिय खेलकुद 2079 अन्तर्गत स्वर्ण पदक विजेता खेलाडीलाई प्रोत्साहन गर्ने उद्देश्यले मासिक 6000 रुपियाँ भत्ता दिने निर्णय गरेको बताउनु भएको छ। उहाँले सो कुराको सुनिश्चितता प्रदेश खेलकुद नियमावली 2076 को दफा 13 मा उल्लेख गरेर नै खेलाडीलाई मासिक भत्ता दिने व्यवस्था गरिएको जानकारी दिनुभयो। पार्किङ क्षेत्र समेत हडपेर व्यापार गरिरहेका क्षेत्रमा काठमाडौँका मेयर बालेन शाह 4 दिनदेखि आफै उपस्थित रहनु भएको छ। नक्सा बोकेर घरधनी तथा पसलेहरूसँग उहाँ बहस गरिरहेको देख्न सकिन्छ। हजारौं घरहरूमा एउटै व्यक्ति पुग्न पक्कै पनि सहज छैन। बालेनले यसको जवाब दिनुभएको छ। उहाँले भन्नुभएको छ, आजदेखि आफै हिँड्ने योजना छैन। मेयर बालेनको सचिवालयले भनेको छ, यो त एउटा राजनीतिक सन्देश हो, कतिपयले भने जस्तो पपुलिजम होइन। डोजर लैजाँदा कतै संवेदनशील परिस्थिति देखा परेको अवस्थामा भने मेयर जान सक्ने उहाँको सचिवालयले जानकारी दिएको छ। अब डोजर लिएर महानगरपालिकाको टिम निरन्तर अगाडि बढ्ने भन्दै त्योभन्दा अगाडि घरबेटी आफै सचेत भएर विधि प्रक्रिया पालना गर्न महानगर प्रमुख बालेन शाहको सचिवालयले आग्रह गरेको छ। बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेलले आगामी निर्वाचनमा कुनै पनि क्षेत्रबाट उम्मेद्वार नबन्ने बताउनु भएको छ। शुक्रबार दिउँसो फेसबुकमा स्ट्याटस लेख्दै उहाँले यो पटक जनचाहना अनुसार नयाँ पुस्तालाई समर्थन र सहयोग गर्ने बताउनु भएको छ। उहाँले अहिले दोस्रो पुस्ता मात्रै नभएर नाति पुस्ता समेत देशको नेतृत्व हाँक्न तयार र सक्षम भएर बसेका छन् भन्दै पार्टीलाई विजयी गराउने जिम्मेवारी रहेको उल्लेख गर्नुभएको छ। राजनीतिक लहर, रहर र दबाब मात्रैले पक्कै चल्दैन। आवश्यकताको वस्तुपरक मूल्याङ्कनले निर्धारण गरेका कडीहरूका आधारमा उम्मेद्वार चयन गर्न चुकियो भने परिणाम अनपेक्षित आउन सक्छ भन्ने कुराको हेक्का मेरो 50औं वर्षको राजनीतिक अनुभवले बताउँछ। उहाँले लेख्नु भएको छ, अहिलेको समाजले विगतमा परीक्षण भइसकेका जनप्रतिनिधिको सट्टामा नयाँ अनुहार खोजेको यथार्थलाई हामीले अनदेखा वा नजरअन्दाज गर्न मिल्दैन। त्यसैले आगामी निर्वाचनमा मेरो उम्मेदवारी हुनुपर्छ भन्ने तमाम मेरो शुभचिन्तक, नागरिक समाज, युवा विद्यार्थी तथा पत्रकारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आगामी निर्वाचनमा मेरो कुनै पनि क्षेत्रबाट उम्मेदवारी नरहने जानकारी गराउन चाहन्छु, उहाँले आफ्नो सामाजिक सञ्जालमा लेख्नु भएको छ। 2074 सालमा भएको निर्वाचनमा उहाँ नेकपा एमालेको तर्फबाट मकवानपुरको प्रदेश सभा क्षेत्र नम्बर 1 को खबाट बागमती प्रदेश सभा सदस्य विजयी हुनुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना कार्यकर्तालाई धरान उपमहानगरपालिकाका मेयर हर्क राई साम्पाङबाट प्रेरणा लिन आग्रह गर्नुभएको छ। धरान उपमहानगरपालिकाले आयोजना गरेको वृक्षारोपण कार्यक्रममा सहभागी हुनुभएका प्रचण्डले मेयर साम्पाङको व्यवहार र आचरणबाट प्रेरणा लिन आफ्ना नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। मेयर साम्पाङको निम्तोमा धरान पुग्नुभएका प्रचण्ड वृक्षारोपणमा सहभागी हुनुभएको थियो। वृक्षारोपण कार्यक्रममा श्रमदान गर्दै प्रचण्डले साम्पाङ धरानका लागि अवसर भएको टिप्पणी गर्नुभयो। माओवादीले गर्ने कार्य साम्पाङले गरेको भन्दै प्रशंसा गर्नुभएका प्रचण्डले देशभरका सबै श्रमजीवी जनतालाई पनि साम्पाङबाट प्रेरणा लिन आग्रह गर्नुभयो। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 770 ग्राम सुनसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भक्तपुर नगरपालिका 8 सुकुल ढोका स्थायी वतन भएकी वर्ष 56 की कविता श्रेष्ठ रहेकी छन्। फ्लाइ दुबईको विमानबाट दुबई हुँदै काठमाडौँ आएकी उनलाई त्रिभुवन विमानस्थल सुरक्षा चेक जाँचका क्रममा शुक्रबार पक्राउ गरिएको हो। प्रहरीले कविताको साथबाट 770 ग्राम तौल बराबरको सुन बरामद गरेको छ। उनले स्लेक्सभित्र डाइपरमा सुनलाई अर्धठोस बनाएर भन्सार छलेर लुकाएर लैजान खोजेको प्रहरीले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले हैजा नियन्त्रणका लागि प्रत्येक वडामा कीटनाशक चुन छर्किन थालेको छ। उपत्यकामा हैजाका बिरामी बढ्न थालेपछि काठमाडौँका 32वटै वडा कार्यालयहरूले फोहोर उठाइसकेका क्षेत्र, घाँस र झाडी भएको क्षेत्रमा सरसफाई गर्न चुन छर्किने काम भइरहेको महानगरले जनाएको छ। बुधबार महानगरले एक परिपत्र जारी गर्दै सबै वडामा हैजा नियन्त्रण गर्न फोहोर उठाइएका क्षेत्रमा चुन छर्न आग्रह गरिएको महानगरका प्रवक्ता नवीन मानन्दरले जानकारी दिनुभयो। कपिलवस्तुको मायादेवी गाउँपालिकामा अपरिचित समूहले गोली हानेर एकजनाको हत्या गरेको छ। मायादेवी गाउँपालिका वडा नम्बर 6 मदरहवाका अन्दाजी 55 वर्षका धुरौ भन्ने राम समुज पासीको हत्या भएको प्रहरीले जनाएको छ। पासीका परिवारका सदस्यका अनुसार घरमै बसेका उनलाई दुईजना अज्ञात व्यक्तिले घरबाट बोलाई मायादेवी गाउँपालिका 5 को मायादेव र बनक्सिया बीचको सडकमा पुर्याएर गोली प्रहार गरेको थियो। गोली लागेर गम्भीर घाइते भएका पासीको उपचारका लागि कपिलवस्तु अस्पताल लैजाने क्रममा मृत्यु भएको हो। कपिलवस्तु अस्पतालको इमर्जेन्सीमा कार्यरत डाक्टर खगेन्द्र चौधरीका अनुसार मृतकको बायाँ तिग्रामा गोली लागेर छेडिएको छ। तिग्रामा गोली लागेका उहाँको अत्याधिक रक्तस्रावका कारण मृत्यु भएको चौधरीले बताउनुभयो। गोली प्रहारको घटनामा संलग्नहरूको खोज तलासका लागि प्रहरीको टोली घटनास्थलमा खटाइएको कपिलवस्तुका प्रहरी प्रमुख प्रहरी उपरीक्षक प्रेमबहादुर बस्नेतले जानकारी दिनुभयो। अछाम प्रहरीले सासूमाथि बुहारीले कुटपिट गरेको घटना बाहिर ल्याउने 11 वर्षीय बालकलाई सम्मान गरेको छ। पञ्चदेवल विनायक नगरपालिका 6 की 53 वर्षीय जयसरा नेउपानेमाथि कुटपिट भएको घटनाको भिडियो मोबाइलमा कैद गरेर बाहिर ल्याउने उनका 11 वर्षीय नातिलाई जिल्ला प्रहरी कार्यालयले सम्मान गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक कैलाश विष्टले पारिवारिक हिंसालाई भिडियोमा खिचेर बाहिर ल्याएर दोषीलाई कानुनी दायरामा उभ्याउने काममा सहयोग गरेकाले सम्मान गरिएको बताउनुभयो। गत बुधबार पञ्चदेवल विनायक नगरपालिका 6 तोलीकी 53 वर्षीय जयसरा नेउपानेमाथि कुटपिट भएको भिडियो ती बालकले खिचेका थिए। उनी सासु कुटेको आरोपमा पक्राउ परेकी देवसरा नेउपानेका छोरा हुन्। उनले देवसरा सहितका दुईजनाले जयसरालाई कोठाभित्र थुनेर कुटपिट गरेको अवस्थामा लुकेर भिडियो बनाएका थिए। सोही भिडियोका आधारमा प्रहरीले कुटपिटमा संलग्न दुईजना बुहारीलाई पक्राउ गरेको छ। क्रोएसिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनकुटाको चौबिसे गाउँपालिका 5 घर भई हाल काठमाडौँको भीमसेन गोलामा बस्ने 38 वर्षीय सन्त कुमार देवान रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान विभागको टोलीले कागेश्वरी मनोहरा नगरपालिका काँडाघारीबाट पक्राउ गरेको हो। उनले पीडित गोकुल भण्डारीलाई वर्किङ भिसामा क्रोएसिया पठाइदिन्छु भनी 2 लाख रुपियाँ ठगी गरेको प्रहरीको दावी छ। नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य एवं सहरी विकास मन्त्री मेटमणि चौधरीले प्रतिनिधि सभा निर्वाचनका लागि दाङ क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिने बताउनु भएको छ। उहाँले आफू प्रतिनिधि सभा दाङ क्षेत्र नम्बर 1 को गठबन्धनको साझा उम्मेद्वार रहेको बताउँदै कार्यकर्ताहरूलाई चुनावी तयारीमा जुट्न आग्रह गर्नुभयो। पछिल्लो 24 घण्टामा थप 324 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3515 जनाको परीक्षणमा 324 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1673 जनाको PCR परीक्षण गर्दा 163 जना र 1842 जनाको एन्टिजेन परीक्षण गर्दा 161 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। सशस्त्र प्रहरी बलले ब्यारेकहरूमा सञ्चालित मेसहरूमा एलपी ग्यास हटाएर विद्युतीय चुलो अर्थात् इन्डक्सन चुलो प्रयोग गर्ने भएको छ। त्यसका लागि सशस्त्र प्रहरी बल र नेपाल विद्युत प्राधिकरण बीच विद्युतीय चुलो इन्डक्सन प्रयोगका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। सशस्त्र प्रहरी प्रधान कार्यालय हलचोकमा शुक्रबार आयोजित कार्यक्रममा सशस्त्र प्रहरी बलको तर्फबाट महानिरीक्षक राजु अर्याल र प्राधिकरणको तर्फबाट कार्यकारी निर्देशक कुलमान घिसिङले एमओयुमा हस्ताक्षर गर्नुभएको हो। सशस्त्र प्रहरीका ब्यारेकहरूमा सञ्चालित मेसहरूमा भइरहेको एलपी ग्यासको प्रयोगलाई विस्थापित गर्न क्रमिक रूपमा इन्डक्सन चुलो प्रयोग गरिनेछ। प्राधिकरणले इन्डक्सन चुलो प्रयोगका लागि विद्युत पोलहरू थप गर्ने, ठूला क्षमताका ट्रान्सफर्मर लगायतका अत्यावश्यक भौतिक पूर्वाधारहरू बनाइदिनेछ। स्वदेशमै उत्पादन भएको विद्युत मार्फत इन्डक्सन चुलो प्रयोगबाट एकातर्फ आन्तरिक ऊर्जा खपत बढ्छ भने अर्कोतर्फ इन्धन आयात कम गर्न सकिन्छ। सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले भन्नुभयो, यसबाट इन्धन आयातमा भइरहेको विदेशी मुद्राको खर्चले सिर्जना गरेको शोधनान्तर घाटा कम भई राष्ट्रिय अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पार्छ। त्यस्तै सशस्त्र प्रहरी बल र नेपाल विद्युत प्राधिकरण बीच विद्युतीय सवारी चार्जिङ स्टेसन निर्माण तथा सञ्चालन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सशस्त्र प्रहरी कल्याणकारी सेवा केन्द्रद्वारा हाल सञ्चालित दुईवटा पेट्रोल पम्पहरू र सशस्त्र प्रहरीका कार्यालयहरूका 15 उपयुक्त स्थानहरूमा गरी 17 ठाउँमा चार्जिङ स्टेसन स्थापना गरिने भएको छ। चार्जिङ स्टेसन दीर्घकालीन रूपमा कल्याणकारी कोष मातहतमा सञ्चालन हुनेछ।
निहारिका राजपुतले अभिनेत्री करिश्मा मानन्धरले दिएको 21,000 रुपियाँ र छोरालाई किनिदिएको चस्मा फिर्ता गरेकी छन्। पैसा फिर्ता गर्न उनी करिश्माको गोदावरी स्थित घरमै 2 वर्षका छोरा च्यापेर पुगेकी थिइन्। गत असारमा निहारिका अनसनमा बसेका बेला करिश्माले उनलाई आर्थिक सहयोग गरेकी थिइन्। गत साता निहारिकाको निजी तस्बिर सेयर गरेपछि करिश्मा र निहारिका बीच मनमुटाव सुरु भएको थियो। निजी तस्बिर सेयर गर्दै करिश्माले आफूले उनलाई गरेको सहयोगप्रति पश्चाताप व्यक्त गर्दै आफू मान्छे भएको तर एटिएम कार्ड नभएको प्रतिक्रिया दिएकी थिइन्। निहारिका पैसा फिर्ता गर्न गोदावरी पुग्ने क्रममा करिश्मा सारीमा सजिएर तीज कार्यक्रमका लागि पार्टी प्यालेसमा गएकी थिइन्। त्यहीँ पुगेर पैसा फिर्ता गर्ने क्रममा विवाद र भनाभन समेत भएको थियो। त्यस क्रममा पैसा भुइँमा खसेपछि करिश्माले टिपेको देखिन्छ। सुरुमा पैसा लिन आनाकानी गरेकी करिश्माले पैसा फिर्ता पाएपछि आफूले धेरै मेहनतले कमाएको पैसा भएको र गलत ठाउँमा प्रयोग नभएको भन्दै सन्तोष व्यक्त गरेकी थिइन्। आफ्ना निजी तस्बिर सेयर गरेको भन्दै निहारिकाले करिश्मा विरुद्ध उजुरी दिने समेत तयारी गरेकी छन्। यता न्यायका लागि सङ्घर्षरत निहारिका राजपुतलाई मध्य प्रदेश सरकारले आर्थिक सहयोग दिने भएको छ। मध्य प्रदेश सरकारको मन्त्रिपरिषदको निर्णयअनुसार राजपुतलाई कानुनी लडाईँका लागि 5 लाख रुपियाँ आर्थिक सहयोग दिन लागि अर्थमन्त्री शैलेन्द्र शाहले जानकारी दिनुभयो। राजपुतलाई आर्थिक सहयोग गर्नका लागि मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले सिफारिस गर्नुभएको थियो। राजपुतले आफू बलात्कारमा परेको र बच्चा जन्मिएको भन्दै बलात्कारका आरोपी र बच्चाको डिएनए परीक्षण माग गर्दै आउनु भएको छ। उहाँको माग अनुसार नै उच्च अदालतले डिएनए परीक्षणका लागि स्वीकृति दिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले विलासी वस्तुको आयात प्रतिबन्धलाई निरन्तरता दिने भएको छ। प्रतिबन्धको समीक्षा गर्न मन्त्रालयमा भएको उच्चस्तरीय बैठकले थप केही समयका लागि आयात प्रतिबन्धलाई कायम राख्ने निर्णय गरेको मन्त्रालय उच्च स्रोतले बताएको छ। प्रतिबन्धपछि अर्थतन्त्रलाई राहत पुगेको र त्यसलाई अझै निरन्तरता दिने निर्णय भएको छ। मन्त्रालय उच्च स्रोतले भन्यो, कति समय थप हुन्छ भन्ने राजपत्रको सूचनाले नै तय गर्नेछ। उच्च आयातका कारण विदेशी विनिमय सञ्चितमा ह्रास आएको भन्दै मन्त्रालयले 13 वैशाखमा विलासी 10 प्रकारका वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो। विदेशी मदिरा, महँगा गाडी, मोटरसाइकल, मोबाइल, कुरकुरे, चुरोट, हिरा, महँगा टेलिभिजन, खेलौना र तास आयातमा असार मसान्तसम्मको पूर्ण प्रतिबन्धले विदेशी सञ्चित सुधारमा सहयोग पुर्याएको भन्दै असार 31मा भदौ 14 अर्थात् 44 दिनसम्मका लागि प्रतिबन्ध थप गरेको थियो। यता दशैंकै मुखसम्मै सरकारले प्रतिबन्धलाई निरन्तरता दिएको भन्दै व्यवसायीहरूले भने आपत्ति जनाएका छन्। दोस्रो पटक थप गरिएको प्रतिबन्ध फुकुवाका लागि व्यवसायीले चर्को लबिङ गरिरहे पनि अर्थ, प्रधानमन्त्री कार्यालय र राष्ट्र ब्याङ्कसँगको छलफलमा प्रतिबन्ध हालकै अवस्थामा यथावत राख्नुपर्ने विषयमा एकमत भएको मन्त्रालयको ठहर छ। शेयर बजार परिसूचक नेप्से शुक्रबार दोहोरो अङ्कले घटेको छ। बजार 16.93 अङ्कले घटेर 2022.62 अङ्कमा झरेको छ। साताको अन्तिम दिन शुक्रबार 1029 करोड 48 लाख 32,820 रुपियाँको कारोबार भएको छ। शुक्रबार 213 कम्पनीको 27,120वटा कारोबारबाट 35,88,833 किता सेयर किनबेच भएको छ। यस दिन लाइफ इन्सुरेन्स कर्पोरेसनको मूल्य सबैभन्दा धेरै 5.95%ले बढ्यो। Upper Hewa Khola hydro, NIC growth fund, multipurpose finance company सहितका कम्पनीको मूल्य समेत बढेको छ। शुक्रबार Panchakanya hydro, Kalika power, green development सहितका कम्पनीको मूल्य सबैभन्दा धेरैले घटेको छ। केन्या विरुद्धको दोस्रो टी20 अन्तर्राष्ट्रिय खेलमा नेपाल 18 रनले पराजित भएको छ। शुक्रबार भएको खेलमा घरेलु टोली केन्याले दिएको 133 रनको लक्ष्य पछ्याएको नेपाल 19 ओभरमा 114 रनमै अल आउट भयो। पहिलो खेल हारेको केन्याले दोस्रो खेलमा जित निकाल्दै 5 खेलको श्रृङ्खला 1-1 को बराबरी गरेको छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको राजधानी बेजिङ छेउको एउटा काउन्टीमा नियमित परीक्षणको क्रममा एकजना व्यक्तिमा कोरोना संक्रमण देखिएपछि लकडाउन गरिएको छ। हेबोए प्रान्तमा पर्ने सियानदेहेको प्रशासनले शुक्रबार 3,84,000 बासिन्दालाई घरबाट बाहिर ननिस्किन आदेश दिएको छ। त्यसबाहेक सो क्षेत्रका सम्पूर्ण गैर अत्यावश्यक व्यवसाय र सार्वजनिक यातायातलाई अवरुद्ध गरेको छ। मानिसलाई आपतकालीन चिकित्सकीय सेवा तथा परीक्षणको लागि भने घरबाट निस्किन दिइनेछ। लकडाउन लागू भएको काउन्टी बेजिङबाट 30 माइल दक्षिण पूर्व रहेको छ। सो सहरका अधिकांश बासिन्दा रोजगारीका लागि बेजिङ जाने गर्छन्। गत मङ्गलबार बेजिङको दक्षिण पश्चिम स्थित झुओझेउमा 8 कोभिड केस देखिएपछि लकडाउन लागू गरिएको थियो। चीनको सरकारले कोरोना भाइरसको विस्तार नियन्त्रण गर्न जिरो कोभिड नीति अङ्गीकार गरेको छ। यस नीति अनुरूपका कठोर कदमका कारण विगत 2 महिनादेखि कोभिड संक्रमितको संख्या 2 अङ्कबाट बढी भएको छैन। चीनमा प्रत्येक दिन PCR परीक्षण गरिन्छ भने कोभिड भएको क्षेत्रबाट आएका व्यक्तिलाई यातायात प्रतिबन्ध छ। तर यस नीतिले देशको अर्थतन्त्रलाई भने नराम्ररी असर गरिरहेको रिपोर्टहरूले देखाएका छन्।
लद्दाखको एक महिने बसाई पश्चात तिब्बती नेता दलाई लामा शुक्रबार नयाँ दिल्ली पुग्नु भएको छ। लामा 3 वर्षपछि दिल्ली पुग्न लाग्नु भएको हो। उहाँको यो भ्रमणमा राजनीतिक भेटघाट हुन्छ वा हुँदैन भन्ने विषय सार्वजनिक नभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच लामाले गत मङ्गलबार फेरि लासा भ्रमण गर्न सक्ने समय छिट्टै आउने विश्वास व्यक्त गर्दै तिब्बतले पूर्ण स्वतन्त्रता भन्दा पनि वास्तविक स्वायत्तता खोजिरहेको बताउनु भएको छ। लामाले राजनीतिक जिम्मेवारीबाट अवकाश लिनु पूर्व आफूले तिब्बत मुद्दामा पारस्परिक स्वीकार्य र समाधान खोजिरहेको बताउनु भएको छ। मैले राजनीतिक जिम्मेवारीबाट अवकाश लिनुअघि हामी तिब्बतको मुद्दाको पारस्परिक रूपमा स्वीकार्य समाधान खोजिरहेका छौँ। यसमा हामीले मध्यमार्गी दृष्टिकोण अपनाएका छौँ, उहाँले भन्नुभएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले पोषक तत्त्वहरूको भण्डार मानिने छोगडा अर्थात् खजुर खानुको फाइदाहरू के के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। छोगडा अर्थात् खजुर पोषक तत्त्वहरूको भण्डार हो। यसले शरीरलाई धेरै फाइदा पुर्याउँछ। यो जाडो मौसममा खाएर धेरै फाइदा लिन सकिन्छ। स्किन एक्सपर्टले दैनिक 5 छोगडा खाँदा अचुक फाइदा हुने बताएको छ। छोगडालाई दुध दहीमा मिसाएर पनि खान सकिन्छ भने सलादको रूपमा पनि खान सकिन्छ। छोगडामा प्रशस्त मात्रामा भिटामिन, आइरन, क्याल्सियम, जिङ्क तथा म्याग्नेसियम पाइन्छ। यसको सेवनले शरीरमा शक्ति पैदा गर्न मद्दत गर्छ। छोगडालाई दुधमा उमालेर सुत्ने बेलामा चपाएर खाएमा यौन दुर्बलता कम हुन्छ र शरीरलाई मजबुत पनि बनाउने काम गर्छ। बिहान साँझ छोगडा चपाएर खाने र सोही समयमा मनतातो पानी खाएमा कब्जियत हुने समस्या हटाउन सकिन्छ। बिहान साँझ छोगडा खाँदा दमका रोगीलाई राहतको महसुस हुन्छ। यदि कसैलाई घाउ खटिरा आएको छ भने छोगडाको दानालाई घोटेर लगाउनाले घाउ निको हुन्छ। दैनिक छोगडा खाँदा शरीरमा रगतको मात्रा बढ्छ, जसले रगत कमी हुने समस्यालाई अन्त्य गर्छ। छोगडामा क्याल्सियम पर्याप्त मात्रामा हुने भएकाले हड्डीहरूलाई बलियो बनाउने काम गर्छ। छोगडालाई उचित रूपमा सेवन गरे मधुमेहका रोगीलाई पनि फाइदा मिल्छ। यो खानाले अनुहारमा चमक र निखारता आउँछ। ग्लुकोज र फ्रुक्टोजको मात्रा बढी पाइन्छ। फलस्वरूप तपाईँको रोग प्रतिरक्षा शक्ति पनि बढ्छ। ओजनलाई सन्तुलित रूपले बढाउन मद्दत गर्छ। थकाइ महसुस भएको बेला खजुर खाएमा तुरुन्तै शरीरमा ऊर्जा भरिएर आउँछ। यसमा भिटामिन बी हुने हुँदा यो खाँदा पिम्पल हट्न पनि मद्दत गर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै जहाँ जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।